कसैले सडकमा सोध्न सक्छन्, प्रधानमन्त्रीले कुनै बेला स्वर दिएको गीत गरिबको चमेली बोलदिने कोही छैन। विगतमा काङ्ग्रेसमा रहेका केही सत्तारूढ सांसदहरूसँग केही दिनअघि मेरो नितान्त व्यक्तिगत भेटघाट भएको थियो। मैले सोधेँ, नयाँ सरकारलाई सोध्नै पर्ने केही गम्भीर प्रश्न उब्जिएका छन्, संसदमा के के प्रश्न उठाउँदै हुनुहुन्छ? अलि मलिन स्वरमा मार्मिक जवाब पाएँ। त्यसरी खुलेआम प्रश्न सोध्न सक्ने साहस सायद काङ्ग्रेस हुँदासम्म मात्रै हो। यसो सोचेँ, संसद 1.5-2 महिना चलेर सकिएपछि तिनले कस्तो प्रश्नको सामना गर्नु पर्ला संसदभन्दा बाहिर। संवैधानिक परिषदलाई भताभुङ्ग बनाइयो, सांसदको मौन धारण, अदालतलाई रबर स्ट्याम्पमा बदल्ने प्रयासमा नयाँ अवतार प्रकट भयो, मौन धारण। भ्रष्टाचारको मुद्दा लागे पनि सांसदको लोगो लगाइराखेर संसद जान पाइने, निलम्बन नहुने नयाँ नियमावली आयो, मौन धारण। बाटोमा भेटिँदा कुनै युवाले सोध्न सक्नेछन् कि मेरो 12 कक्षाको परीक्षा चलिरहेको थियो, विकल्प पनि नदिकन त्यति बेला हाम्रो टहरा भत्काइयो नि, यो विषय संसदमा उठाउनु भयो मान्यज्यू। त्यसबेला पनि के गर्ने, मौन धारण। कुनै बुढी आमाले पक्कै सोध्नुहुनेछ, घर भत्काउन लागेपछि नदीमा हाम फालेर मेरो छोराले प्राण त्याग गर्यो, तपाईँले त्यो कुरा संसदमा उठाउनु भयो, त्यसबेला पनि मौन धारण। बुद्धको देशमा बुद्ध पूर्णिमाको दिन काठमाडौँको एक बौद्ध गुम्बामा डोजर चलाइयो, ढालियो। घन्टी बजाउँदै सरकारमा पुगेकाले मन्दिरमा पनि डोजर चलाए। किन? सरकारवालाहरूसँग समन्वय गरेर सहज व्यवस्थापनको परिपक्वता तपाईहरूले किन राख्नु भएन? जब कसैले यो सोध्नुहुनेछ तब फेरि सांसदले संसद सकिएपछि के गर्ने? मौन धारण। सुकुम्बासी समस्याको समाधान गरिनै पर्छ, यसमा कुनै विवाद छैन, सबै दलको साथ रहन्छ, रहनुपर्छ सरकारलाई। तर कानुनको कुरा गरिरहँदा मानवीय कोणबाट हेर्नुपर्छ कि पर्दैन? सयौं दोषी छुटुन् तर कोही एक मात्र पनि निर्दोषले सजाय भोग्नु नपरोस्, एउटा प्रचलित मान्यता छ। के यो प्रश्न संसदमा तपाईँले उठाउनु भयो भनेर कसैले संसद सकिएपछि सोध्दै गर्दा गर्ने के? मौन धारण। कसैले सडकमा सोध्न सक्छन्, प्रधानमन्त्रीले कुनै बेला स्वर दिएको गीत गरिबको चमेली बोलदिने कोही छैन। आदरणीय श्रद्धेय परम श्रद्धेय माननीय महोदय, मेरो देशमा लोकतन्त्र छ किनकि भोट हाल्न पाइन्छ। यो नै लोकतन्त्रको प्रथम र अन्तिम परिभाषा होइन। मेरो देशमा लोकतन्त्र छ किनकि 1 लाखको जुलुस निकाल्न पाइन्छ। यो नै लोकतन्त्रको प्रथम र अन्तिम परिभाषा होइन। गरिबको चमेली बोलदिने कोही छ भनेर संसदमा दृढ ढङ्गले आवाज उठ्नु, त्यो आवाजलाई सरकारले अनुभूति गर्नु, जवाबदेही बन्नु, अनि एउटा निमुखाले पनि माइतीघर मण्डलामा उभिएर मलाई न्याय चाहियो सरकार भन्दै गर्दा सरकारले सुन्नु, त्यो हो वास्तविक लोकतन्त्र। मेरो शुभकामना यसका लागि छ कि तपाईँले साँचो अर्थमा नेपालको लोकतन्त्रलाई साँचो लोकतन्त्र बनाउन योगदान गर्नुहुनेछ, प्रश्नलाई जीवित राख्नुहुनेछ, सरकार जवाबदेही बन्नेछ अनि नागरिकमा फागुन 21 मा तपाईँले जगाएको नवीन आशा चाहिँ नयाँ विश्वासमा बदलिन सक्नेछ। हेक्का राख्नुहोला, संसदभित्र प्रश्न तपाईँले गर्न पाउनुहुन्छ। संसद सकिएपछि प्रश्न गर्नका लागि चाहिँ तपाईँको क्षेत्रमा र देशभरि तपाईँको मतदाता र तपाईँको शुभचिन्तकले तपाईँलाई पर्खिरहनुहुनेछ।